Good morning everybody, welcome to my YouTube channel. आज भने बिहानैदेखि भ्लग बनाउन गइरहेको छु। आज चाहिँ हाम्रो लास्ट डे हुनेछ, सबैजना आज चाहिँ हामीलाई बिदाई गर्ने दिन। अनि हामी चाहिँ अहिले खाजा खान जान लागेको साथीहरू। अब भरे चाहिँ हामीलाई लिन फेरि गाडी आउँदैछ अरे। हामी अनि सोना मन्दिर घुम्न जाने प्लान छ साथीहरू। अहिले चाहिँ हामी खाजा खान लाग्यौँ है। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गर्नु, लाइक गर्नु, सेयर गर्नुहोला है त। हामी चाहिँ अहिले खाजा खानको लागि जाँदैछौँ साथीहरू। तुलुलुलुलु। हजुर के भन्नुभएको? हाम्रो माइली बुहारी
ब्रेकफास्ट खान नजाने?
म खाजा खान जाँदैछौँ साथीहरू। यति राम्रो वातावरण, चिसो चिसो छ, आमामामा यस्तो छ, जङ्गल छ, क्वार्टर घर छ, यति रमाइलो छ यहाँ बस्नु त। बसौँ बसौँ लाग्यो है, के गर्नु अब हिँड्ने बेला आइसक्यो। अन्त है चिसो नि। ल यही चप्पलमा पायौँ।
हुन्छ हुन्छ। ऊ सुरुवाल कुर्ता लाउने कि यही लाउने?
कुर्ता सुरुवाल ठिक होला
म घर गएर आउँछु नि।
होइन, खाजा खाएर जानु नि, खाजा खाऊँ कि। अनि म त यतिकै जाने हो, लगाइहालेँ।
लेखक साहब कहाँनिर हुनुहुन्छ?
घाम झुल्किन आँटेको छ, चराहरू उड्दैछ, च्याउ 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 बिहानै साथीहरू। ऊ त्यो छ नि, त्यो तीन कलर भएको बेरेको छ नि टेन्टले, दुईवटा गाडी होइन, त्यो घरमा चाहिँ हामी खाजा खान जानुपर्ने। हामी चाहिँ जाँदैछौँ साथीहरू। अनि बुहारी र मेरो बुढा चाहिँ उहाँ व्यस्त छ फोन गर्नुमा होइन। यस्तो राम्रो छ। यो चाहिँ पन्जाबको अमृतसर भन्ने ठाउँमा हो साथीहरू। सपनामा पनि सोचेको थिएन कि म यस्तो ठाउँमा आउँछु भनेर होइन। ठ्याक्कै बाँचिराख्यो भने चाहिँ कहाँ कहाँ पुगिने रहेछ, त्यही भएर बाँचिराख्नु पर्छ दुःख सुख भए पनि साथीहरू है। खाजा खानु जानु कति बास्ना आउँदैछ, मगमगी सुँग्दै जाँदैछ खाजा खानलाई। नमस्ते सबैजना जय गोरख भन्दैछ है साथीहरू।
तयारी छ जस्तो? के छ खानेकुराहरू? अनि छोला छ अरू? छोला छ? ल पुरी एउटै खानु पर्ने त, हातले निकालौँ।
म एउटा मात्रै त्यति भए हुन्छ। यो चाहिँ लगाइदिनु ल भाइ।
कटौरी ल्याउनु भएको हो नि?
ए ल म लिएर आउँछु। हामी कटौरामा हामी मिठो चिज खाने, तपाईँ अलग खानु, हामी अलग। नमस्ते नमस्ते।
तपाईँहरू अमृतसर जानुहुन्छ?
हजुर।
कति बजी हो गाडी?
7:30 बजे भन्दै थियो।
7:30 अरे?
7:30मा आउँछ भनेको सुनेको थिएँ। जानुहुने तपाईँ नि? ए 7:30 बजे भनेको छ हौ।
सिधै खाजा खाउँ अब।
अब खाजा खाउँ अनि।
गल्ती गर्यो कि क्यामेरा चाहिँ ल्याइएन।
हजुर Which on camera?
हो डियर नाति, गुड मर्निङ। हामी यहाँ ब्रेकफास्ट खाँदैछौँ। मम्मीलाई के गर्ने, सुरुवाल कुर्ता लगाइदिने कि यत्तिकै लाने हौ? ल म ब्रेकफास्ट मम्मीले खाएर आउँछ, त्यहाँ छिटो छिटो गरिदिने।
त्यतै राख भन्नु।
हामी त कफी राख, आएर खान्छौँ, मम्मीहरूले खान्छ है। Okay dear, okay.
Hello साथीहरू, हामी चाहिँ खाजा खाएर अब घरतिर लाग्दै गरेको। भोलि पल्टाइवरी जाँदैछौँ यी धेरै खाएर।
हाम्रो माइली झन् खाए नि नखाए नि खाएकै जस्तो हुनुहुन्छ। यता बाजे नाति भेट हुन आँटेका छन्। कफी लिएर आएको अरे हाम्रो नातिले। अब हामी चाहिँ तल जाने हो रुममा, हामी तल गएर आउँछौँ। ए हो, ल त्यसो भए
उसलाई के अरे, उसलाई माइलीलाई चटक्कै बनाऊ त।
हामी चाहिँ अब मन्दिर जानको लागि सबैजना अगाडि निस्किसकेको छु। अनि म पनि राम्री भएर निस्केको छु मन्दिर जानको लागि सबैजनासँग,
मन्दिर पनि गोल्डन टेम्पल हो,
गोल्डन टेम्पल जानुको लागि। ल
स्वर्ण मन्दिर।
गाडी आयो के उताबाट, गाडीले पो डिस्टर्ब गर्यो।
बाटो बाटो बाटो
यता आउनु, यता पापा गाडी आउँदैछ नि त।
गाडी पनि आयो।
गाडी आयो पछाडि भयो, कतिको लामो भयो। आउनु न तपाईँ पनि भाइ, आउनु न, यहाँ मिसिनु हो।
धेरै लामो त हुँदैन।
अनि हामी चाहिँ पल्टनमा मिसिएको फेरि।
लु लु।
मिस्यौँ न, मिस्यौँ, अनि मिस्यौँ न।
पल्टनबाट निस्केको हो, पल्टनबाट।
आउँदैछ नि।
हजुर।
यो बिरुवा चाहिँ अन्जिरको एउटा भेराइटी प्लान्ट अरे साथीहरू। यो यस्तो, यो के हो
फल फल फल
फल चाहिँ यस्तो फल्दो रहेछ। त्यो त कति सानो सानो है, यस्तो फल्दो रहेछ साथीहरू। यो अन्जिरको एउटा भेराइटी अरे चाहिँ एकदम उयो हुन्छ अरे भिटामिन। अब भाइले भन्नुहुन्छ अन्जिरको एउटा भेराइटी प्लान्ट हो भनेर।
छोटा साइड साइड साइड।
त नभए त त्यो गाउँतिर हुन्छ नि एक खालको त्यो के बाख्राहरूले पनि नखाने बिरुवा नि, त्यस्तै त्यस्तै नि फुस्रो फुस्रो होइन यसको।
दाना लागेको।
त्यही तर यस्तो मसिनो दाना चाहिँ यस्तो मसिनो लाग्दो रहेछ। यी यस्तो खालको दाना चाहिँ यो खन्यु जस्तो।
काकाले राति सुत्नु 5 बजे सुत्नु नदिएर 8 बजे मात्रै, 8:30 मात्रै आउँछ भने गाडी।
काका यता तानेछ है।
यता तानेर
अब यति भए पनि फल्छ होला, दुई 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 काहीँ यो त भइहालेछ।
खास गरी
हेलो साथीहरू, हामी गोल्डन टेम्पल जाँदैछौँ गोल्डन टोपी लगाएर।
गोल्डन टेम्पलको
सोना मन्दिर हामी चाहिँ सबैजना टोपी लगाएर जाँदैछौँ। अनि गाडी हुनुहुन्छ साहबजी, दुईजना साहब यता, हामी तिनजना साहब यता।
20 रुपियाँले 10 रुपियाँ बिचमा 20 रुपियाँ
20 रुपियाँ सवार लाँदैछ हामीलाई चाहिँ सफारीमा। हामी चाहिँ सफारीमा जाँदै गरेको।
काका साथ
गोल्डन टेम्पलमा भित्र पसिसक्यौँ। यो चाहिँ यहाँ प्रवेशद्वारमा चाहिँ यत्रो घोडा रहेछ, यस्तो सिन छ।
वाउ वाउ
अनि सैनिकहरू पनि बसेको बनाएको छ। अनि यता चाहिँ पसलै पसल छ है यतातिर चाहिँ साथीहरू।
हामीलाई पनि गोल्डन टेम्पल
ल हामी चाहिँ प्रवेशमा छौँ, गोल्डन टेम्पलको प्रवेशमा साथीहरू।
मान्छे लाखौँ मान्छे छ।
सायद यो सबै के हो यो बङ्गला चाहिँ के हो यो? यो घर हो कि मन्दिरै हो? सबै मन्दिरै हो सब?
ये सब महल है, महल महल है, महल।
अच्छा, महल। यसमा आर्टिफिसियल चिज पनि यस्तो राम्रो छ होइन?
अरे दामी रहेछ नि त ठाउँ त।
त्यही त यहाँ हेर्नु त। आमामामामा, ओके डन बुढा।
अगाडि जानुहोस् न। Border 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 border.
ल
हाँ जी, बॉर्डर जाओगे बाघा बॉर्डर?
प्रवेशमा हामी चाहिँ सोना मन्दिरको प्रवेशमा छौँ साथीहरू। म चाहिँ रिपोर्टर भएर अघि अघि कुदेको कुदेकै छु है। ल उहाँ हुनुहुन्छ।
यता छु है, यता। ल म चाहिँ यहाँ छु। सबैजना प्रवेशमा व्यस्त छन्। ल साथीहरू हेर्नु होला है, हेर्नु होला तपाईँहरू पनि। यति भिड हुँदो रहेछ कि मान्छे यति भिड छ के भनेर। अब यहाँनिर सपनामा पनि नचिताएको नदेखेको ठाउँ घुम्न पाउँदा एकदम म चाहिँ हर्षले विभोर भएको छु। साथीहरू हजुरहरूले पनि हेरेर कस्तो लागेछ। सोना मन्दिर जान लागिरहेछौँ हामी। आधा प्रवेश भइसक्यो, अब जानुपर्ने कता हो? यहाँ चाहिँ यता पनि छ, यता दो साइड छ। कता हो अब, कता हो अब?
म खिच्छु।
मैले खिचिसकेँ। उता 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 पछाडि हेर, पछाडि हेर। मन्दिर, हजुर मन्दिर देखिसकेको छ साथीहरू। सोना मन्दिर उहाँ हुनुहुन्छ, टलक्क टल्केको हेर्नु होला है। ठ्याक्कै देखियो। अब हामी त्यहाँ जाने हो जहाँ चाहिँ टल्केको छ गोल्ड।
यिनीहरूले ऊ चाहिँ रामकै ऊ चाहिँ गाउँछ के? रामकै गाउँछ भजन, तर उनीहरूको भाषादेखि अनि त्यहीदेखि यिनीहरूको भगवान्
भजनहरू। ए त्यही होला,
त्यही हो।
नम्बर लिएको होला नि, छुट्यो भने खोजी गर्ला नि त। गाडीले नि छुट्यो भने खोजी गर्ला नि त, नम्बर लिएको होला हाम्रो।
हो नि,
तपाईँको लिएको छैन नम्बर?
छ छ छ।
गाडीले भरे हामी ढिलो भयो भने खोजी गर्ला नि त भनेको के।
ए हामी छिटो जानुपर्छ कि? ए 2 घन्टामा कति घुमिन्छ। सोना मन्दिर यही हो, माथि पुरै पुरै छ यो अर्जुन ल
ओरिजिनल हो। ल सोना मन्दिर आयो हो।
सोना मन्दिर गोल्डन टेम्पल।
ल ल ल ल ल गोल्डन टेम्पल हेर्नु होला साथीहरू। तपाईँहरू पनि आइपुग्नु भएको छैन भने चाहिँ यहीँबाट दर्शन गर्नुहोस्। दिन्छ उयो गर्नु, भिडियो बनाउनु दिन्छ, मार्ने हो कि।
के
यताको मान्छेहरू चाहिँ सबैजना प्राय टाउको बान्ने, जुङ्गा पाल्ने, दारी पाल्ने रहेछ। ल हेर्नुहोस् है साथीहरू, टेम्पल
बाबाजी कहाँ से जाना? इधर से जाना है कहाँ?
यता
अच्छा फ्री जुते।
जय हो प्रभु, आयौँ है सोना मन्दिरको हजुरको चरणमा। रक्षा गर, क्षमा गर, आशीर्वाद देऊ हे प्रभु। हातै गलो। यहाँ चाहिँ हाम्रो जुत्ता राख्दैछ यहाँनिर। सु स्ट्यान्ड हो यो चाहिँ। हामी सु स्ट्यान्ड गरेर चाहिँ आउँदै गरेको। सु स्ट्यान्ड गरेर हाम्रो दिदी पनि हामीसँग हुनुहुन्छ। यहाँनिर हामी चाहिँ जुत्ता राखेर फर्किँदैछौँ। अब
बाबाजी के जल कहाँ जल पानी कुएं कुएं कुएं। हाँ, जिसको नहाने से अच्छा होता है।
होइन, पहिले कहाँ जानुपर्ने? नुहाएर अनि उता मन्दिरमा पहिले नुहाना है, इसके बाद जाना है।
फिर मत्था टेकना।
अच्छा अच्छा अच्छा। हामी चाहिँ सोना मन्दिर प्रवेश गरिसक्यौँ साथीहरू। हामी अब नुहाउनको लागि के अरे त्यो के नुहाउनु जाने ठाउँको नाम के?
के को आएको भुल्यो मैले।
पनि के कुवामा जाँदैछौँ, नामै थाहा छैन अरे।
आप चलेंगे?
हाँ जी।
आओ
ठीक है, आपके साथ हम भी चलेंगे पीछे पीछे।
आ जाओ।
उसके बाद तो बाबा जी को दर्शन करना है।
हाँ जी, उसके बाद बाबा जी के दर्शन करके फिर प्रसाद सकना।
चलो ठीक है।
हामीलाई चाहिँ ऊ बहिनीले लाँदै हुनुहुन्छ नुहाउनुको लागि, उसको साथ जाँदैछु, उहाँको साथ। कताबाट जाने फेरि? यताबाट। यता आउनु है, यहाँ अब पछाम पछि पछि हामी चाहिँ यसरी हाम्रो ग्रुपहरू त्यता, यहाँ बहिनीहरूले चाहिँ हामीलाई लाने अरे नुहाउनको लागि। अच्छा सुनेन नि त अनि।
एक बार देख ले।
भिडियो चाहिँ गरिदियो।
यता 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 जाऊ न, यता जाऊ, यता।
हाम्रो त भएको छैन।
जय हो बाबा, रक्षा गरिदेऊ।
हामी चाहिँ सोना मन्दिरबाट अब बाहर निस्क्यौँ यहाँनिर, अनि अब जाँदैछौँ साथीहरू। हामी चाहिँ बाहिर निस्क्यौँ होइन। यो चाहिँ एकदम के भन्छ प्रख्यात मन्दिर रहेछ। अनि हामी चाहिँ जाँदै गरेको, यहाँ हाम्रो दिदीहरू सबै हामी 6 जनाको परिवार थियौँ, हामी चाहिँ जाँदैछौँ। अनि मार्छ होला फेरि, मार्छ होला घाटे, ठुल्ठुलो मान्छेहरू छ कत्रा कत्रा। अनि यसरी जाँदैछु, म पनि यता छु, म चाहिँ यता छु है। हामी चाहिँ बाहिर निस्केको, मेरो हस्बेन्ड चाहिँ अगाडि जाँदै हुनुहुन्छ। त्यो मलाई कुल्फी अरे, मलाई भनेको के हो? तरको होइन, मलाई भनेको तर होइन, मलाई कुल्फी भन्छ क्या तरलाई।
यो चाहिँ अमृतसरमा जलियावाला बाग हो। यहाँ चाहिँ अङ्ग्रेजले यहाँको उसलाई यहाँदेखि सुरु भएको र यो चाहिँ धेरै ऐतिहासिक छ।
ओ हेर्नु त भित्रभरि गोलीको उयो होला कि दुलो दुलो त्यो दुलो छ नि, के गोली हानेको दुलो हो त्यो उकिएको?
यहाँ पसेको सबै र पनि मारेको होइन, त्यो त ऊ उकिएको त्यो।
ए के गोलीको छेड परेको गोली?
यहाँ यस्तो थिएन कि यो बादमा स्ट्रक्चर बनाएको।
भातमा पनि यस्तो इनार भातमा पनि मान्छेलाई मारेर चाहिँ
गएर।
राति हान्थ्यो नि यहाँ। इतिहास पढेको थियौँ। भित्र चाहिँ के रहेछ अरे?
यो यहाँ गोली हानेको, उता चाहिँ गोली हानेको, यहाँ आएको यी गोलीको निशान 1857मा।
1857 भनेपछि त यत्रो वर्ष पनि वर्ष जस्तै रहेछ त इँटा त।
यो 700 वर्ष भइसक्यो यो।
गोलीको छर्रा लाग्यो है।
गोली नै लागेको नि।
तेरो जमानामा त यस्तो भइसकेको रहेछ त यहाँ त है।
यो यहाँभित्र के छ?
यो उतापट्टि बाहिर निस्किने, ऊ माथिसम्म चाहिँ गोली हानेको, यो
हजारौँ मान्छे मारे नि यहाँ।
हजारौँ मान्छे मारेको। नारायण आउन, सानो भिडियो बनाएको हो काकीले। अनि त्यहाँदेखि
त्यहाँदेखि फेरि त्यो 20 583 थियो नि पाइपेनको लम्बु रमेश
रमेश,
तिनीहरू पनि बातमा त लेखेर जाने भयो। अन्त लौ त भनेर हामी पनि जाउँ भने ल ल भनेर आयो पनि मलाई चाहिँ बोलाएन भन्दै थियो सर।
रमेशले चाहिँ किन उसले
यहाँ चाहिँ हो भाग्नु खोज्दाखेरि बुलेट मार्क्स हो, यहाँ कहाँ छ हौ भागेको खोजेर चाहिँ
उहाँ पनि छ।
यो पनि गोली लागेको रहेछ।
यो पनि
त्यहाँदेखि अन्त
यो पनि गोली लागेकै भाग्दाखेरि हेर गोली त्यति धेरै फायर गरेको।
घर त अझै रहेछ त जस्ताको तस्तै।
अन्त यहाँ अन्त हजारौँ मान्छे मारेको, अन्त त्यसले गर्दा त पुरै संसारै हल्लिएको नि त।
मिटिङ हुँदै गर्दाखेरि चाहिँ भुटिदियो
ए
जनसभा ठुलो ग्राउन्ड जनसभा हुँदाखेरि फुटेर संसारै हल्लिएको नि त।
त्यतिखेर अहिले मिडियाको थाप थियो
थिएन, पहिले मिडियालाई दबाउँदै दबायो।
त्यति लिखित मिडिया
यहाँ
मेरो त।
टेम्पोबाट।
गाइस, हामी चाहिँ पाकिस्तान र इन्डियाको बोर्डरमा जाँदैछौँ। अहिले हामी पाकिस्तानतिर प्रवेश गर्दैछौँ। यो बोर्डरमा हामी चाहिँ बेलुका साँझको परेड हेर्नुको लागि यता रहेछ होला। माथि झन्डा इन्डियाको फरारा गरिरहेको छ। ए जेसिपी अटारी में प्रवेश पूर्णतः निःशुल्क है भनेको छ त्यहाँ। बागा बोर्ड, वागा बोर्ड, अटारी बोर्ड भन्दो रहेछ। यो हामी चाहिँ प्रवेश गर्दैछौँ।
मिजोरम त्रिपुरा के दुर्गम पहाड़ियों तक बीएसएफ के जवानों के हौसले कभी नहीं। आज विश्व की सबसे बड़ी border guarding force BSF Pakistan एवं बांग्लादेश के साथ पड़ने वाली लगभग 7000 किलोमीटर से भी ज्यादा लंबी भारतीय सरहदों की सुरक्षा सुनिश्चित करती है। इन सरहदों पर आने वाली हर एक चुनौती का सामना बीएसएफ के जवानों ने अत्यंत वीरतापूर्वक किया।
हामी चाहिँ बागा बोर्डरको परेड हेरिवरी फर्किँदैछु। मोबाइल पनि झिरिप्प भएर फुट्यो। आज त यो मोबाइलको दशा छ, के गर्नु। जाँदैछु म, पछाडि आउँदैछ हाम्रो सन्तानहरू। माई रातो भाले यता हुनुहुन्छ। आजको रातो भाले चाहिँ मेरो बुढा नै भयो, फोटो खिच्न पाइएन। पछाडि आउँदैछ बहिनीहरू। हामी चाहिँ अघि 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 जाँदैछु।
र हामी चाहिँ बागा बोर्डरमा परेड हेरिवरी फर्किँदै गरेको, यतिकै रात पर्यो। आजलाई मेरो भ्लग यति नै, फेरि अर्को भ्लग लिएर आउनेछु। आजको लागि bye bye, see you again, thank you for watching. अनि सब्सक्राइब लाइक गर्नु होला है त साथीहरू।